प्रतिबन्धित नेकपाका महासचिव नेत्र विक्रम चन्द बिप्लवको गृह जिल्ला कपिलवस्तुको शिवराज नगरपालिका वडा नम्बर 9 भगवानपुर स्थित घरछेउमै रहेको नेपाल राष्ट्रिय आधारभूत विद्यालयमा दुई दिने जनस्वास्थ्य शिविर चलाइएको छ। शहीद स्मृति प्रतिष्ठान नेपाल र बिप्लव पुत्र प्रकाश चन्द महासचिव रहेको अखिल नेपाल जनस्वास्थ्य कर्मी महासंघले शिविरको आयोजना गरेका हुन्। शिविरमा उपचारका लागि बिप्लव पुत्र प्रकाश आफै खटिएका थिए। प्रकाशकै पहलमा चितवन मेडिकल कलेजका चिकित्सक सहितको 38 स्वास्थ्यकर्मीको टोली उपचारमा लागेका थिए भने पानी पर्दा समेत उपचार गर्न आउनेहरूको कमी थिएन। शिविरमा महिला तथा प्रसुति, हाड जोर्नी, छाला रोग, सामान्य औषधि, दन्त सेवा, नाक कान घाँटी, युएसजी प्रयोगशाला सेवा, फार्मेसी सहितको सुविधा भएकाले पनि होला हरेक व्यक्ति उपचारका लागि आएकै देखिन्थे। राज्यले नागरिकलाई आधारभूत स्वास्थ्य सेवा प्रवाह गर्न नसकेका बेला बिप्लवका छोरा प्रकाशले जनस्वास्थ्य शिविर सञ्चालन गरी सेवा प्रवाह गर्ने कार्य सराहनीय भएको सेवाग्राहीहरूको भनाइ छ।
चितवन मेडिकल कलेजबाट यहाँ स्वास्थ्य शिविर, जनस्वास्थ्य शिविर भनेर सञ्चालन गरिएको रहेछ। त्यो अनुसार हामीले सूचना पाएअनुसार हामी यहाँ सेवाग्राहीको रूपमा यहाँ उपस्थित छौँ। हामी खुसी भएका छौँ कि राज्यले जुन किसिमले शिवगढी गाविसलाई, पुरानो शिवगढी गाविस अहिले शिवराज नगरपालिका वार्ड नम्बर 9लाई जसरी हेरेको थियो, सबै हिसाबले पिछडिएको एउटा विकटै ठाउँ भनौँ, यो क्षेत्रमा प्रकाश चन्दले आफ्नो नेतृत्वमा लिएर यो जनस्वास्थ्य शिविर जुन सञ्चालन गरेको छ, एकदम खुसी लागेको छ।
हाम्रो यहाँ यो गाविसमा डाक्टरहरू आउनुभएको छ, खुसी छ होइन। विभिन्न विभागको विभिन्न औषधि उपचार लिन पाइएको छ। यहाँ हाम्रो गाउँबाट नभएर उता विजयनगर गाउँपालिकाका पनि सबै आउनुभएको, छरछिमेकीहरू पनि आउनुभयो, चेक गराउनु भयो। हिजो पनि त्यस्तै भिड थियो, आज नि भिड छ। पानी पनि नभनिकन आउनुभएको छ है। जे खुसी लाग्यो। यस्तो शिविर त आइरहेको छ बेला बेलामा, तर भए पनि एउटा एउटा रोग सम्बन्धी आउँथ्यो कि।
चितवन मेडिकल कलेजमा चिकित्सा शास्त्र संकायमा अध्ययनरत चन्दले अहिले हाडजोर्नीमा इन्टर्न गरिरहेका छन्। समृद्ध नेपालको परिकल्पनाको कुरा गरिए पनि नगरपालिका जस्तो स्थानमा नागरिकलाई न्यूनतम स्वास्थ्यको सुविधा नदिएको चन्दको आरोप छ।
बिरामीहरू धेरै यहाँ धेरै नै एकदम हामीले सोचे भन्दा एकदम उल्लेखनीय हिसाबले आउनु भएको छ। बिरामी आउनु त राम्रो कुरा भएन आफैमा, होइन। राज्य कति लाचार छ भन्ने कुरा यहीँबाट नै हामी देख्न सक्छौँ, होइन। एउटा राज्यले गर्नुपर्ने, होइन, राज्यको तपाईँको एउटा जस्तो एउटा उनीहरूको कर्तव्यको विषयलाई पनि, राष्ट्रले तपाईँको दिनैपर्ने विषयलाई पनि, होइन, एउटा सामान्य तपाईँको एउटा शहीद स्मृति प्रतिष्ठानले आयोजना गर्नु परेको छ, होइन। यो जतिको लज्जास्पद कुरा अरू के हुनसक्छ यो राज्यका लागि?
स्वास्थ्य क्षेत्रमा राज्यले लगानी गरेको भनिए पनि चरम लुटतन्त्र र भ्रष्टाचारका कारण नागरिकले सामान्य औषधि समेत नपाएको अवस्थामा दुई दिने शिविरमा 3000 बढी बिरामीको उपचार हुनु भनेको राम्रो पक्ष नै हो। त्यसैले यो शिविरलाई सम्मान गर्दै नागरिकको स्वास्थ्यप्रति सम्बन्धित निकायले पनि ध्यान दिने हो कि। कपिलवस्तुबाट गुलाम अलीको रिपोर्ट।